ल साथीहरू, आज चाहिँ म यता गाउँमा आएको छु, त्यो पनि हतार हतारमा। ल डेनी, ल।
भिडियो खोइ बापरले छ्या।
मैले डेनी डेनी।
भोलि औँसीको दिनलाई आज बोका काट्दैछ हामी, औँसी मान्नुको लागि। बोका बोका अब खुर्पा के
बोका चाहिँ यही नै हो।
हो, एकदम स्पेसल बोका। खोइ खुर्पा रान के बारे क्या चेष्टा छ।
यहाँ चाहिँ बोका भुत्लाउनको लागि पानी तताउँदैछ। ल साथीहरू, म चाहिँ त्यही अब कान्छा बाउले भनेको कुरा सुन्नु भइसक्यो होला। भोलि औँसीको लागि चाहिँ आज बोका काट्दैछ। उहाँ चाहिँ हाम्रो साइली आमा।
सबैभन्दा हल्ला गर्ने बढी साइली आमा हो। ए आफ्नो घरको परिवार जानहरूलाई सबैलाई केही बाँकी राख्दैन, कराएर हल्ला गरेर।
उहाँ चाहिँ बजै हाम्रो। बजै नमस्ते, बजै नमस्ते, बजै नमस्ते।
ड्राइभर के दियो उरा सबै ठाउँमा एकतिर हाल्छ किम।
अर्को छैन नानी यस्तो गिलास ले पानी पुग्छ।
कालु त के अहिले न स्कुल जान्न। सुभाष जान्न भोलिबाट। कालु छोड्छ होला स्कुल अब न।
खान्टु गरेर
मरिगयो।
बाख्राले।
के मिलको मात्र।
किन भन जब खाना किन जान्छ रे बाख्रालाई पोल्नुलाई?
अलि त्यो पहिले त्यो गर्दनले त अलि यताले
खुर्पाले त खुर्काउने।
जता ढल्छ त्यतातिर ढलाइदिन्छ।
साह्रै जोगी मर्छ होला नि। एउटा हो त्यसै छोड एउटा।
खान्न रान उइलाक ढ्याक्न रानी।
छोड्नु त ढुङ्गा माथि राख।
उइलाक भने ngैलाक भने
अब छिटो छिटो लालाई गिलासले खुर्का त्यो जान्छ अहिले। कन्टी छिटो छोड हो।
ल।
यहाँ बोक्ने विश्वास।
यसलाई टोको पऱ्यो काटपछि
ल साथीहरू, अहिले चाहिँ एकदम के अरे पानी पर्न लागिसक्यो। अहिले चाहिँ दिउँसोको 3 बजेको छ। पानी परिरहेछ, आकाशमा पुरै कालो कालो भइरहेछ आकाश पनि। अब यस्तै हो, पानी पर्ने सिजन पनि भयो, त्यही भएर हो।
बजेको लिएर आइज बजेको।
दर्किँदै आइरहेछ पानी अहिले, झन् ठुलो झन् ठुलो भइरहेछ।
त कान्छ।
यो कलाती पोल न।
अघि नै दिक्ची थपेर राख्नु पर्ने रहेछ।
ल कलाती यो पकाउने, अब यो फुर्काउनु पर्छ कलाती।
बोलिरहेछ त नानी, के अरे
गर्दन फुल।
फोक्सोलाई हो त्यसलाई फर्काइदे, तल पार्ने त्यसलाई।
त्यो तल चाकमा राख्दैन।
अब यो कुकुरलाई लाने बाघले।
भयो यो नि अब।
यो डेक्चीमा पकाइ भइहाल्यो नि।
जमिन नामा इन्त जमिन त
भयो।
अहिले बासी भात थियो होला नि।
भयो भयो।
यता यता
कराईमा उठाउँदैन।
मजाले चलाउने हो।
ढाक्दी भयो त इलाक मारा नि।
यहाँ आइज त।
ल
तल पहिला कालोमा हाल्नु खोज्दा मोबाइलमा हेर है।
एक धार्ने।
तल बना यहाँ।
भयो सुभाष।
मुधो राजा।
ल दिसु बढी छ है।
त्यसरी ल, यसमा चाहिँ तेल हालिसकेको छ हामीले भुट्टा बनाउनको लागि।
यो सानो त जताले हुन्छ।
अहिले चाहिँ क्यामेराम्यान मेरो बहिनी भएको छ, सानो बाबुको छोरी। ल साथीहरू, भुट्टा बनाउन चाहिँ यो टाउको हो, बोकाको टाउको भुट्टा बनाउन लागेको छु मैले।
नानीले त यो जुत्ता यता
देखाएको छ छैन क्यामेरामा?
देखा।
देखाएको छ? अब तेल अलि तातेको छैन, तेल तातेपछि मासु राख्नुपर्ने हुन्छ हामीले।
नजिक गरेको छैन।
ठिक छ। यहाँनिर चाहिँ अब बोकाको टाउको भुट्टा बन्दैछ। आगो चाहिँ अलिकति चिसो भयो, अघि नै पानी परेर दाउरा त्यति राम्रोसँग बलेको छैन।
हो।
यो चाहिँ बेसार हो। ल ल, हामीले चाहिँ यता ढक मिलाउनको लागि अब मकै राखेर यसो प्लास्टिक राखेर यो चाहिँ किलो ढक बनाउने छ हामी।
बुझ्यो आज पुरन्जन त अब किलो ढक्क दुःखले
250 ग्राम नभएकोले 500 आधा किलो ढकको बराबरको मकै जोखेर 250को बनाएको ग्राम मकै। म गुरु किनेर ल्याइदिन्छ।
दुईटा बोहोर ठुल्ठुलो जुरो भएको के गर्छ हाँसे पढ्छ कि जोतेरिन्छ भन्न भन् एउटा भन्। हाँ त सिप्पलो छ नि जोत्नुलाई, अस्ति बुढा खेतमा नि सायो नि। रुबी मायालाई धेरै पढाउने त फेरि जोत्ने त्यो डिभिजन गर्ने बाँदर है।
पानी परेको भएर यता छाता ओढेर तल आगो मर्छ भनेर यसरी छाता ओढेर पकाउँदैछ।
अन्त कतै पढेर काम छैन क्या, आर्ट्स पढेको तँ जस्तै हो।
को को सर भेर्छु
कि
को को चाहिँ सर भेर्छु मड्डीको ल ल छाना छाना चाहिँ चपला म्याङ्गाएर मात्रै अब काकी कि केटो काचुटी। अहिले चाहिँ नुन राखिसक्यो हामीले, नुन राखेर चलाउँदैछ।
म यहाँ काटिदिन्छ अहिले
चाल्टी छिपाकिहालेँ ऊ इला इलारी न असी गाराङटो असी झाल्की पालेछ उला
हुन्न त्यस्तो झिक्नु पर्ने
त्यस हो छाना। ल
है
ल अहिले चाहिँ भाग लगाएर भ्याइसक्यो।
थाल
अब भ्याएर सबै प्लास्टिकमा राखेर राख्न लाग्छ। अब यहीँ घरमा भएको चाहिँ अब थालमा हाल्छ। हामी चाहिँ अब टाढा जाने भएर प्लास्टिकमा हालेर जानुपर्ने हुन्छ।
जेठो मान्छेले
कोही माथि घरतिर पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर प्लास्टिकमा हालेर लान्छु।
अझ प्लास्टिक पुगेन, एउटा पुगेन।
ल भुटा पनि रेडी भइसक्यो, ट्याक्क यस्तो छ। ल अहिले चाहिँ
पाँचवटा दुना ताराडो
अब भुटाहरू भाग लगाउनु लाग्छ ट्याक्क खानालाई। धेरै माको चाहिँ रिचार्जको।
दुनको रको दुना स्या भाग लगाउनु गऱ्यो। यो हो बाबडाको के माइला त के हो,
मलाई यो माइला ल्याइदिए पहिला। ल यता लिएर ल।
1000 रुपियाँ धार्ने
मासु चाहिँ मासु देखाएर खान मैले यसरी।
यहाँ चाहिँ जाँड छान्दैछ।
ल साथीहरू, म पनि सुरु गर्नु पर्यो। ल अब पानी परिरहेछ एकदम, साउन्डहरू अलिकति राम्रोसँग क्लियर नभए के अरे नबुझ्ला होइन। अब म पनि सुरु गर्नु पर्यो भुटुवा।
हान्का कि मुनि?
होइन भयो, पुग्छ, अहिले माग्छु म। ल यो चाहिँ मकैको जाँड हो, प्योर अर्ग्यानिक बोकाको मासुसँग। दामी छ। ल गाउँघरको जे कुरा जे पनि मिठो हुन्छ, गाउँघरको खानेकुराहरू पुरै प्योर अर्ग्यानिक हुन्छ। ल साथीहरू, बोका पनि काटियो, खायो, भुटुवा पनि खाइसक्यो। अहिले चाहिँ भ्याएर अब घरतिर जान लागेको छु। भिडियो कस्तो लाग्यो तपाईँहरूले अब कमेन्ट गरिदिनु होला। र अब नयाँ हुने साथीहरूले चाहिँ मेरो भ्लगमा नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र त्यो नजिकै रहेको लाइकहरू पनि ठोक्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु।
के पैसामा यो मासु छैन।
हस्।
सकिदिनु।